विदेश पुगेपछि नेपालीले देशलाई गाली गर्न थाल्छन् अनि नेपालमा बस्नेहरूले विदेशीलाई भन्छन्, विदेशी त होइनन् तर विदेशमा बस्ने नेपालीलाई भन्छन्, त विदेश गइसकेको मान्छे नेपालको बारेमा धेरै चिन्ता नगर, धेरै आफ्नो कामको बारेमा, करियरको बारेमा, देशको बारेमा, तेरो ठाउँको बारेमा चिन्ता गर भनेर गाली गर्छन्। तर देशमा बस्नेहरूले नेपालबाट विदेश गएका नेपालीले किन नेपालको बारेमा गाली गर्छन्, किन नेपाल काम लाग्दैन भन्छन्, किन नेपाली नेतालाई गाली गर्छन्, किन नेपाली चाहिँ कहिलेकाहीँ जनतालाई पनि गाली गर्छन् भन्ने कुरो चाहिँ सोच्दै सोच्दो रहन्छन्। नेपालमा बस्नुन्जेल संसारै यस्तै होला, यहाँको विकास, यहाँको पद्धति, राजनीति सबै कुरो यस्तै होला भन्ने लाग्दो रहेछ, लाग्छ। त्यसपछि त ठिकै छ भन्ने हुन्छ, बाँचिरहेछन्, सबै चलिरहेछन्, पुगिरहेछ, ठिकै छ। विदेश गइसकेपछि त्यहाँ पनि मान्छे नै हुन्, उनीहरूले गरेको प्रगति, उनीहरूको व्यवस्थापन, उनीहरूको राजनीति, उनीहरूको समाज देखिसकेपछि ओहो गर्दा त हुने रहेछ त। अझ विभिन्न देशमा गएका मान्छेले के पनि थाहा पाउँछन्, नेपालमा त रिसोर्स पनि छ, नेपालमा त मान्छेहरू पनि छन्, नेपालको त वातावरण पनि राम्रो छ, जमिन पनि उब्जाउ छ, सब कुरो छ, तर पनि किन भएन भन्ने कुरो बुझ्दो रहेछन्। खाडीतिर जाने मान्छेहरूले त्यस्तो अप्ठ्यारो, त्यस्तो रिसोर्स नभएको, कक्षामा पानी नभएको मरुभूमिमा पनि विकसित भएको, विकास गरेको, व्यवस्थापन राम्रो भएको, धनी भएको देख्छन्। युरोपतिर जानेहरूले त्यस्तो विकट ठाउँ, सधैँ हिउँ पर्ने, चिसो हुने ठाउँ, अमेरिकातिर जानेहरूले पनि चाहिँ विभिन्न खालका अवसरहरूको कमी अथवा चाहिँ अमेरिकामा पनि कतिपय ठाउँमा चाहिँ धेरै चिसो ठाउँहरू पनि छ, त्यस्तो ठाउँहरूको कुरो देख्छन्। यता अस्ट्रेलियातिरहरूकोहरूले पनि हाम्रो ठाउँ त राम्रै रहेछ अथवा नेपालमा चाहिँ रिसोर्सेस त रहेछन्, हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, सबै कुराहरू छन्, मान्छेहरू छन्, उब्जाउ भूमि छ, काम गर्दा त हुँदो रहेछ भन्ने बुझ्छन्। अनि किन भएन भन्दा व्यवस्थापन राम्रो भएन, हाम्रो राजनीति राम्रो भएन, राजनीति सबैतिर जोडियो, समाज राम्रो भएन भन्ने कुरो देख्छन्, बुझ्छन् अनि भन्छन् होइन नेपालमा त केही गर्न सकेन, केही गरेन, नेपालमा भएन, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर सिकाउन थाल्छन् अथवा आफूले जानेको कुरो, ज्ञानको कुरोहरू बाँड्न थाल्छन्। अनि नेपालमा बसेर के भन्छन्, त बाहिर बसेर धेरै बाटो नहो, बाहिर बसेर धेरै बाटो नहो भनेर भन्छन्, पटक पटक त्यसै भन्छन्। र धेरै मान्छेहरूले जसले चाहिँ फेसबुकमातिर, टिकटकतिर, युट्युबतिर भिडियो बनाएर लेखेर पोस्ट गरेर गर्छन्, नेपालमा यो भएन अथवा यस्तो गर्न सकिन्छ अथवा यस्तो हुन सक्दो रहेछ भन्ने कुरो गर्छन्, त्यो मान्छेहरूलाई सबैले गाली गर्छन्। किन भन्दा त बाहिर बसेर नेपालको बारेमा गाली गर्छस्, नेपालीलाई सिकाउने भन्छ, धेरै बाटो हुन्छस् भन्छन्। तर बाहिर गएपछि, देखेपछि, विकसित भएको कुरो बुझेपछि मात्रै नेपालमा पनि गर्न सकिने रहेछ, मान्छेले गरेर रहेछ है, मान्छेले बाट नै हुने रहेछ है। हाम्रो पद्धति बनाऊ है, हाम्रो चाहिँ संस्कार बदलौँ है, हाम्रो विचार बदल्नु, हामीले चाहिँ काम गर्नुपर्छ अनि मात्रै सफल हुन्छ भन्ने कुरा गरौँ, अनि त्यसमा इमान्दार हौँ भन्ने कुरोमा जोड दिन्छन्। अनि त्यही भएर नेपालमा केही भएन, नेपालमा समस्या भयो, नेपालको समस्या देखाउने कुरो गर्छ, त्यो कुरो गरेर नेपालको मान्छे रिस उठ्छ। विदेश नगइकन विदेशमा भएको कुरा, देखेको कुरा, विकासको कुरा भोगेपछि मात्रै थाहा हुँदो रहेछ, नेपालमा भएको कमी कमजोरी देखिँदो रहेछ। त्यो कमी कमजोरी देखायो भने नेपालमा बस्ने मान्छेले मन पर्दैन। अनि त यही विरोधाभास रहिरहन्छ। के गर्ने हो, के गर्ने हो, खै यस्तै छ।